2-3 वर्ष अगाडिसम्म बङ्गलादेशलाई मोस्ट करप्ट कन्ट्री भन्थे, यो भ्रष्टाचारको दृष्टिबाट एकदम मोस्ट भनेर।
हो हो हो।
अहिले त्यो चाहिँ त नेपालमा सरेको छ। गभर्मेन्ट चेन्ज गर्ने बित्तिकै एफएनसिसिआईको डेलिगेसन जान्छ, अर्को सिएनआईको डेलिगेसन जान्छ। निजी क्षेत्रले पनि सहयोग त गर्नु पर्यो नि। अब बिजुली बत्ती चाहिन्छ भन्छन् उनीहरू, बत्तीको चाहिँ 20-25 अरब रुपियाँ तिरेकै हुँदैन त्यो। त्यो त उनीहरूले पनि गर्नु भएन नि त्यस्तो काम होइन। अहिले बङ्गलादेशले ठिक भन्नुभयो, पावर ट्रेड चाहिँ गरेको छ। अहिले सुरुमा 40 मेगावाट लिन्छु भनेको छ, तर उनीहरूले हामी 5000 मेगावाटसम्म नेपालबाट लिन चाहन्छौँ भनेको छ। बङ्गलादेशले ठुलो निकै प्रगति गरिरहेको छ तपाईँको आर्थिक क्षेत्रमा। उनीहरूको त्यो एक्सपोर्ट पनि बढाएको छ है, इन्डस्ट्रीहरू पनि एक्सपोर्ट जोन भन्ने खोलेको छ उनीहरूले ठाउँ ठाउँमा एक्सपोर्ट जोनहरू है गरेर। सडकहरू त एकदम ढाकामा तपाईँ जानुभयो भने कति चाहिँ नि त्यो सिक्स लेन आउने, 6 लेन जाने त है, 12 लेनको।
तल माथि।
अनि त्यो फ्लाइओभरहरू पनि बनाएको छ है।
हो हो।
त्यो त्यस कारण अहिले धेरै नै प्रगति गरिरहेको छ है। म त अहिले 21 वर्ष भयो गएको छैन। जनतालाई कुनै इस्युले धेरै चाहिँ नि मर्का परेको छ भन्नु भनेदेखि त्यो जनता नै तपाईँको सडकमा उत्रन्छ नि। छरछिमेकमा केही घटना भयो भनेर भनेदेखि त त्यो नेपाल मात्रै प्रभावित हुने होइन कि हामी कहाँ त्यस्तो घटना भयो भने इन्डिया प्रभावित हुन्छ, बङ्गलादेश प्रभावित हुन्छ है। भनेपछि त एउटा सामाजिक जुन अर्डर हो नि त्यो व्यवस्था, त्यो सामाजिक व्यवस्था त्यो कायम गर्नको लागि त सबै चाहिँ यो छिमेकी राष्ट्रहरू त मिल्नुपर्छ नि। त्यो नमिलाएको खण्डमा त अनरेस्ट भनौँ न, एउटा छिमेकमा अनरेस्ट त्यो अशान्ति वर्षौँसम्म गइरह्यो भनेदेखि त त्यसबाट त अर्को छिमेकी अछुतो रहन सक्दैन नि। बङ्गलादेशले दिने स्कलरसिप त मेडिसिनमा 12वटा सिट हो, त्यो चाहिँ नि उनीहरूले स्कलरसिप दिन्छ। तर अब त्यहाँ मेडिकल साइन्समा अरू छैन त, छैन छैन है।
मेडिकल साइन्समा मात्रै दिने हो मात्रै, अरूमा दिँदैन। कृषिमा पनि दिँदैन, इन्जिनियरिङमा पनि दिँदैन।
त्यो म त्यो बेलामा राजदूत थिएँ। इन्डियाले नाकाबन्दी गर्दाखेरि त्यो बेलाको प्रधानमन्त्री मरिचमान हुनुहुन्थ्यो।
हजुर।
मरिचमानले राति 10 बजे फोन गर्नुभयो, ल एम्बेसडर साहब हामीलाई पेट्रोल, डिजल, केरोसिन, मट्टीतेल पनि त्यहाँबाट कोसिस गरिदिनु पऱ्यो, चिनी पनि चाहिन्छ भनेर भनेपछि राति 10 बजे गएर मैले त्यो बङ्गलादेश प्रेसिडेन्ट थिए, एरसाद प्रेसिडेन्ट थिए, उनको सचिवलाई मैले चिनिराखेँ सादेक भन्ने, उनलाई फोन गरेँ, एक्सिलेन्सी यसरी यसरी मलाई प्रधानमन्त्रीले अहिले फोन गर्नुभयो, हाम्रो त थाहा चाहिन्छ अहिले भारतले नाकाबन्दी, ल ठिक छ आधा घन्टामा म तिमीलाई कन्ट्याक्ट गर्छु भनेर आधा घन्टामा नेपालले मागेको चिज जम्मै दिनु भनेर भन्नुभएको छ राष्ट्रपतिले। अहिलेकै प्रधानमन्त्री ओली चिन जानुभयो र चिन गएर त्यो ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट भयो होइन, पारवहन सुविधा गऱ्यो। तर है तर एउटा कुरा के छ भने कुनै मुलुकसित सम्झौता, पारवहन सम्झौता, यातायात सम्झौता गर्नु एउटा कुरा हो, तर रियालिटी यथार्थ के छ भने अब यहाँबाट काठमाडौँबाट कलकत्ता भनेको 6-7 किलोमिटर हो है, जति सजिलो से त जान्छ नि त्यहाँ।
कार्बन सन्धि। हो।
हुन त अरू अरू पोर्टहरू पनि छ त्यहाँ, हल्दिया भनेको छ, विशाखापट्टनम भनेको छ, तर नेपाललाई कलकत्ता पोर्टबाट माल पठाउने, कलकत्ता पोर्टबाट माल लिएर आएर वीरगन्जमा लिएर आउने जति सजिलो हुन्छ नि। अब चिनले दियो भनेर भन्दैमा अब यहाँ काठमाडौँ र चिनको 3000 माइलको फरक छ त, कहाँ 700 माइल कहाँ 3000 माइल होइन। ठिक छ, सुविधा उनीहरूले के अरे गुडविल देखाए, सद्भावना देखाए, सहृदयता देखाए, त्यसलाई हामीले मान्नु एप्रिसिएट गर्नुपर्छ है। चिन पनि हाम्रो सहयोगी राष्ट्र हो, हामीप्रति यसको पुरा चाहिँ नि ऊ छ, सहयोगात्मक भावना छ भन्ने कुरा त्यो चाहिँ बुझ्नुपर्छ। तर ग्राउन्ड रियालिटी भन्छ नि हामीले, ग्राउन्ड रियालिटी धरातलीय यता त्यो छैन नि त त्यो है।
व्यावहारिक छैन।
त्यो एग्रिमेन्ट हुँदैमा त्यो एग्रिमेन्ट लागू गर्नु पर्यो, एग्रिमेन्ट कहाँ लागू नै हुन सकेको छैन त्यो। पास त एग्रिमेन्ट त भइसक्यो, प्रोटोकल पनि सही भयो। त्यहाँ उहाँले गएर 2015 हाम्रो अङ्ग्रेजी महिना 15मा गएर सही गर्नुभयो, 17-18मा त्यो प्रोटोकलमा पनि सही भएको छ है। चिनको राष्ट्रपति आउने बेलामा त्यो पनि सही भएको छ, तर त्यो राम्रो रूप पुरा चाहिँ लागू भएको छैन त्यो। 2000 अहिले त 2024 भयो, 2026मा चाहिँ नेपाल अल्पविकसित राष्ट्रको समूहबाट ग्रेजुएट हुन्छ भने मतलब त्यहाँबाट बाहिर निक्लन्छ र मिडल इन्कम कन्ट्री, मध्यम आय भएका छन् नि, हो त्यो समूहमा चाहिँ भनेको छ अब 2 वर्ष बाँकी छ।
त्यो एलडिसी क्याटेगोरीबाट, अल्पविकसित मुलुकको क्याटेगोरीबाट बाहिर निक्लिएर अर्को समूहमा जोइन गर्न 2 वर्ष बाँकी छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, लाली गुराँस मिडिया नेटवर्कको साप्ताहिक कार्यक्रम परराष्ट्र मामिलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। आज एकजना विशेष व्यक्तित्वसँग परराष्ट्र मामिला सम्बन्धी चर्चा गर्नका लागि आमन्त्रण गरेका व्यक्तित्व हुनुहुन्छ आदरणीय प्राध्यापक डाक्टर मोहन प्रसाद लोहनीज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो एउटा लिस्ट डेभलप्ड कन्ट्रिजहरूको लिस्टमा हामी पनि इन्क्लुडेड छौँ अथवा अविकसित राष्ट्रहरूको लिस्टमा, यो अविकसितपनाको मापदण्ड के र अन्तर्राष्ट्रिय फोरमहरूमा हामीहरू चाहिँ सधैँ अविकसित राष्ट्रको रूपमा प्रतिनिधित्व गर्नु आफ्नै इन्सल्ट गर्नु होइन, के लाग्छ यहाँलाई?
एकदम ठिक कुरा गर्नुभयो। यो कम विकसित भन्छ, लिस्ट डेभलप्ड कन्ट्रिज भनेर है। म तपाईँको 1976मा नेपालको नायब स्थायी प्रतिनिधि भएर, डेपुटी पर्मानेन्ट रिप्रेजेन्टेटिभ भन्छ, भएर म राष्ट्रसङ्घमा गएँ, 4 वर्ष बसेँ त्यहाँ। र त्यो बेलामा राजदूत चाहिँ शैलेन्द्र कुमार उपाध्याय हुनुहुन्थ्यो। अनि उहाँले के भन्नु भने डेपुटी जति नायब जति म त अब स्थायी प्रतिनिधि भएँ भने उहाँ एम्बेसडर फर्स्ट हुनुभयो। अब सेकेन्ड ऱ्याङ्किङ डिप्लोमेट चाहिँ म थिएँ। सेकेन्ड ऱ्याङ्किङ डिप्लोमेटले चाहिँ नि सधैँ अर्थ समिति हेर्छन्, तपाईँले पनि आर्थिक समिति हेर्नु पऱ्यो भनेर। मैले पनि राम्रो कुरा। हुन त म त्यो प्रोफेसनल्ली त्यो इकोनोमिक्समा डिग्री, मेरो त अङ्ग्रेजी साहित्यमा पिएचडी गरेँ, तर मैले त्यो अवसर पाएँ त्यहाँ थिएँ। त्यो इकोनोमिक कमिटी भनेर त्यो कुनै चाहिँ नि डायग्राम, कुनै रिग्रेसन एनालिसिस त्यस्तो गर्नुपर्ने समय थियो कि क्या। मुख्य कुरा चाहिँ अहिले तपाईँले उठाउनु भएको मुलुकहरू, विकसित मुलुक पनि त्यहाँ थिए र विकासोन्मुख भारत, पाकिस्तान जस्ता, श्रीलङ्का जस्ता विकासोन्मुख पनि, अनि अल्पविकसितमा नेपाल, भुटान, मालदिभ्स जस्ता पनि है त्यो सदस्यहरू त्यहाँ। अनि मलाई एउटा त्यो कमिटीमा बस्दा के आनन्द र खुसी लाग्यो भन्नुहुन्छ भने अब नेपाल त चाहिँ नि अल्पविकसित पनि भयो र भूपरिवेष्टित पनि, र त्यो दुइटै समस्याको छलफल त्यो कमिटीमा हुन्थ्यो, त्यो इकोनोमिक कमिटीमा। र मलाई चाहिँ सन्तोष केमा छ भन्नुहुन्छ भने त्यहाँ त्यो प्रस्तावहरू त्यहाँ पेस गरेर त्यो प्रस्ताव चाहिँ नि त्यहाँ पास गरेपछि अनि युएनको प्लिनरीमा त्यहाँ पास गरेको प्रस्ताव चाहिँ नि सजिलैसित प्लिनरीमा पास हुन्थ्यो त्यो। अनि त्यहाँ चाहिँ नि त्यहाँ पनि त्यो सबै जति त्यो बेलामा अब म 76मा त अहिले जस्तो 193 थिएन सदस्य राष्ट्रहरू, कमै थिए। अनि तर ती जति सदस्य त्यो सबै त्यो कमिटीकै मेम्बर पनि हुन्छन् त्यो। अनि अब लिस्ट डेभलप्ड कन्ट्रीको सम्बन्धी प्रस्तावमा त कसैको पनि रिजर्भेसन हुँदैन थियो है। अब सहायता दिनुपर्छ, हामीले मद्दत गर्नुपर्छ भने अब त्यो विकसित मुलुकहरूसित चाहिँ विकासोन्मुख मुलुकहरूले के भन्थ्यो भने तिमीहरूको जुन जिएनपी हो त्यो जिएनपीको हामीलाई 0.7 भने $1 हामीलाई चाहिँ नि 70 सेन्ट मात्रै भए पनि तिमीहरूले छुट्याइदियो भने हामीलाई ठुलो राहत हुन्छ भन्ने। अनि लिस्ट डेभलप कन्ट्रीहरूको हामीहरूको माग चाहिँ के भने 0.15 तिमीहरूको जिएनपीकोमा $1को त्यो 0.15 भने 15 सेन्ट मात्रै भयो भने पनि त्यो धेरै रकम हुन्छ नि त्यो भन्ने त्यो थियो। तर अरू अरू स्क्यान्डिनेभियन कन्ट्रीहरूले त त्यो पुरा गरे है, नर्वे, डेनमार्क, स्विडेन, फिनल्यान्ड यिनीहरू स्क्यान्डिनेभियन कन्ट्रीहरू। र युरोपमा पनि बेलायत, फ्रान्स, जर्मनीहरूको राम्रै थियो उनीहरूको यो अल्पविकसित मुलुकहरूप्रति उनीहरू सहानुभूति नै राख्थे।
जिडिपी।
तर चाहिँ नि होइन, हामी यसरी यो टार्गेट फिक्स गर्दैमा त्यो लक्ष्य मुताबिक दिनुपर्छ भन्ने चाहिँ हामी त्यो मान्यतालाई पछ्याउँदैनौँ भन्ने चाहिँ संयुक्त राज्य अमेरिका यो चाहिँ उसले चाहिँ नि त्यो हामीले टाइम बाउन्ड पनि नमान्ने उनीहरू। त्यहाँ के थियो भने उसमा 1985सम्ममा यो जुन लक्ष्य हो त्यो लक्ष्य मुताबिकको सहायता यस विकसित राष्ट्रले दियो भने उनीहरू पनि हामी यसरी टाइम बाउन्ड गरेर 1980 1985 त्यो हामी मान्दैनौँ। अब त्यो 0.15 पनि हामीलाई चाहिँ नि अब हाम्रो आफ्नै खालको बजेट छ, हाम्रो कङ्ग्रेसमा त्यो पेस गर्नुपर्छ, कङ्ग्रेसले त्यसलाई मान्नुपर्दछ भन्ने खालको उनीहरूको तर्क हुन्थ्यो त्यो। त्यस कारण उनीहरू पनि तयार थिएनन्। त्यस कारण यो तपाईँले अघि भन्नुभयो लिस्ट डेभलप कन्ट्रीहरू त को केही केही चाहिँ नि क्राइटेरिया बनाएर युएनले नै त्यो करिब करिब तपाईँको 36 चाहिँ लिस्ट पहिले सुरुमा, पछि त्यो 45 को सङ्ख्या पनि भयो। अल्पविकसित धेरै त चाहिँ अफ्रिकामा छन् अल्पविकसित मुलुकहरू। हाम्रो यो एसियामै पनि 9वटा जति छन्, यो साउथ एसिया के अरे एसियामै 9वटा, त्यो उनीहरूको त धेरै छ 20-25वटा, अनि केही ल्याटिन अमेरिकामा छन्, अनि केही एक दुईवटा युरोपका छन् है। त्यो गल्फवालाहरू पनि एसियामै पर्दछन्, गल्फ मिडल इस्ट भने त्यो एसियामै पर्छन्। त्यस कारण त्यहाँ उनीहरूले के छ पर क्यापिटा इन्कम जस्तो प्रति व्यक्ति आय एकदम कति हुनुपर्छ भनेको छ उनीहरूले के $1200। अब त्यो कहाँ त्यो बेलामा त चाहिँ नि $100-200 भन्दा नेपालको थिँदै थिएन। अनि त्यसपछि अर्को लिटरेसी रेट है, त्यो साक्षरता कति छ, यही यो पर क्यापिटा इन्कम कति छ, अनि त्यहाँबाट तपाईँको मोर्ट्यालिटी, चाइल्ड मोर्ट्यालिटी, यो अर्को मोर्ट्यालिटी, यो म्याटर्नल मोर्ट्यालिटी, त्यो त्यो भन्ने social indicators exactly हो।
Human index, human development इन्डेक्सका आधारमा विकसित र अविकसित निर्धारण गर्ने।
अनि त्यो 4-5वटा क्राइटेरिया अन्तर्गत चाहिँ त्यो उनीहरूले क्याटेगोराइज गरेको है, वर्गीकरण गर्दाखेरि नेपाल त्यो वर्गीकरणमा पर्यो। र म नै 1976मा हुँदाखेरि त्यो एलडिसीको लागि भनेर हामीले प्रस्ताव पास गर्थ्यौँ, पारित गर्थ्यौँ। र अब त्यही त हो नि, प्रस्ताव पारित गरे पनि जस्तो यहाँ हामीलाई दिने विकसित मुलुकहरूले दिने जुन हामी डोनर भन्छौँ नि, हामी दाता राष्ट्र, दात्री राष्ट्रहरू, ल हामी यति दिन्छौँ भने हुन्छन्, त्यो पुरै गरे हुँदैन, त्यो प्रतिबद्धता पुरा हुँदैन। त्यस्तै युएनमा पनि
विकसित राष्ट्रहरूले आफ्नो प्रतिबद्धता अनुसार उनीहरूले आफ्नो एलोकेटेड बजेट दिँदैनन्।
दिँदैन त्यो है। त्यो ठिक छ, हामी सहायता गर्छौँ भनेर त भन्छन्, प्रतिबद्धता जनाउँछन्, तर त्यो प्रतिबद्धता लागू हुँदैन। अनि त्यही कुरालाई चाहिँ अर्को वर्ष अरू अन्तर्राष्ट्रिय सम्मेलनमा पनि हामी यही कुरा दोहोऱ्याउँछौँ। जस्तो अहिले चारवटा चाहिँ नि अल्पविकसित राष्ट्रहरू सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भइसक्यो। पहिलो सम्मेलन 1981मा, त्यो बेला त राजा वीरेन्द्र थिए, राजा वीरेन्द्रले नै डेलिगेसन लिड गरेर र त्यो बेलाको अल्पविकसित 9 जना थिए, 9वटा मुलुकहरू, त्यो 9वटा मुलुकहरूको तर्फबाट पनि वक्तव्य दिनुभयो उहाँले, राजा वीरेन्द्रले है। त्यो 1981मा त्यो भयो। त्यसपछि तपाईँको दोस्रो सम्मेलन 1991मा, प्यारिस 81 पनि प्यारिसमा भयो, अनि 91को पनि प्यारिसमै भयो। त्यो प्यारिसमा हुँदाखेरि यहाँ हाम्रो 46 सालको आन्दोलन भइसकेको थियो र अन्तरिम सरकार चाहिँ कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार बनाएको थियो। त्यो बेलाको अर्थमन्त्री डाक्टर देवेन्द्रराज पाण्डे। अनि त्यो 1991 प्यारिस कन्फरेन्सको एलडिसीमा त्यहाँ गएर उहाँले नेपाली प्रतिनिधिमण्डल नेतृत्व गर्नुभयो र उहाँले त्यहाँ सम्मेलनमा के भन्नुभयो भने यो पटक एलडिसीकै तर्फबाट म प्रतिनिधित्व गरेर आएको छु, तर म आशा गर्छु अर्को तेस्रो सम्मेलनमा नेपालले यो अल्पविकसित राष्ट्रको समूहबाट माथि उक्लन्छ भनेर भन्नुभयो। कहाँ उक्लने तपाईँको? अहिले त्यसपछि पनि तेस्रो भयो ब्रसेल्समा, चौथो भयो इस्तानबुलमा 2000 उसमा है। त्यसपछि तपाईँको 4-5वटा भइसकेको छ। तर भने बल्ल चाहिँ अहिले चाहिँ अब 2000, अहिले त 2024 भयो, 2026मा चाहिँ नेपाल अल्पविकसित राष्ट्रको समूहबाट ग्रेजुएट हुन्छ भने मतलब त्यहाँबाट बाहिर निक्लन्छ र मिडल इन्कम कन्ट्री, मध्यम आय भएका छन् नि, हो त्यो समूहमा चाहिँ भनेको छ अब 2 वर्ष बाँकी छ। त्यो एलडिसी क्याटेगोरीबाट, अल्पविकसित मुलुकको क्याटेगोरीबाट बाहिर निक्लिएर अर्को समूहमा जोइन गर्न 2 वर्ष बाँकी छ त्यहाँ।
हाम्रो इन्टरनल उत्पादनहरू छैन, अनि त्यो कसरी त्यो चाहिँ हामी
हो होइन, तर त्यो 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 2026मा गर्नको लागि त्यो युएनले नै धेरै क्राइटेरिया हामीले अहिले पुरा गरेका छौँ है। त्यो त्यो प्रत्येक, तर एउटा के बाँकी छ क्यारे, त्यो पनि 26सम्ममा पुरा हुने देखेर उनीहरूले त्यो सूचक देखेर 26मा चाहिँ नि तिमीहरू त्यो उनीहरूले शब्द युज गरेको शब्द ग्रेजुएट हो, एलडिसी अल्प विकसित समूहबाट तिमीले ग्रेजुएट गर्छौ भनेर त्यो क्राइटेरिया पुरा नगरेसम्म त उनीहरूले त्यो समूहबाट
होइन, हामीले आफूलाई गरिब भनेर प्रतिनिधित्व गराएर जुन मागेर खाने अथवा भनौँ न मागेर, मैले अलिकति नेगेटिभ टर्म युज गरेँ, हामीहरूले कसैलाई हामी चाहिँ गरिब हौँ भनेर त्यो ढङ्गले अनुदानको अपेक्षा गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा जगतमा प्रस्तुत हुनु कति न्यायसङ्गत, कति आफैलाई त्यो फिलिङ्स, पोजिटिभ फिलिङ्स नगर्या हो।
होइन। त्यो त यहाँले एकदम सही कुरा गर्नुभयो। कमसेकम चाहिँ हो नि अब इन्टरनेसनल फोरममा यो राष्ट्रसङ्घकै कुरा गरौँ न है, त्यहाँ त विकासको स्तर छ नि त्यो फरक फरक छ है। अब हाइली एडभान्स हाइली डेभलप कन्ट्रीहरू भन्छन् त्यहाँ, युरोप अमेरिका यिनीहरू अति विकसित। अब अझ चाइनाले आफूलाई अझै पनि विकासशील मुलुकको श्रेणीमा राख्छ, हामी अझै बाँकी छ त्यो विकसित हुनलाई भन्छ चाइना है। तर कता हाम्रो दाजुमा त कता कता अगाडि छ नि त चिन है। र उसले अहिले तपाईँले भन्नुभयो गरिबी नै 70 करोड चाइनिजलाई चाहिँ गरिबीबाट उकासिसक्यो चिनले, 70 करोड अलिअलि हो तपाईँको सानो सङ्ख्या होइन नि त्यो। त्यस कारण त्यो अन्तर्राष्ट्रिय मञ्चमा नेपाल एउटा गरिब राष्ट्र हो भनेर यहाँले भने जस्तो त्यो मगन्ते जस्तो भएर हामीलाई चाहिँ सहायता गर भने, तर त्यो क्राइटेरिया त उनीहरूले नै बनाएर त्यो राष्ट्रसङ्घका एक्सपर्टहरूले नै त्यो बनाएर त्यसभित्र हामी आफै चाहिँ छिरेको त होइन त्यो। उनीहरूले बनाएको समूहमा अब 46 भनौँ न 20, 25, 30 त अफ्रिकाका छन् समा, त्यो चाहिँ हाम्रोभन्दा पनि धेरै त्यहाँ जहिले पनि कलह भइरहेछ, सङ्घर्ष भइरहेका छ है, त्यो कु हुन्छ, एउटा आर्मीको मान्छेले गएर चाहिँ नि रातारात चाहिँ नि शासन बदलिदिन्छ है, त्यस्तो अवस्थामा छन्। अब नेपालमा पनि अब आन्तरिक हाम्रो स्थिति त अझ पनि सुध्रिएको छैन नि। अहिले पनि जो जति सरकार बदलिया हुन्छ उनीहरूले के भन्छ भने अर्थतन्त्र लयमा लिएर आउनुपर्छ भन्छ त्यो है। भने मतलब अर्थतन्त्र त लयमा आएको छैन भन्ने कुरा हो। त्यो अर्थतन्त्र गर्न अनि भन्छन् उत्पादन बढाउनु पर्यो, अब बाहिरबाट आउने त्यो रेमिटेन्सले मात्रै हुँदैन है, हाम्रो भित्रै उत्पादन गरेर एक्सपोर्ट गर्नु पर्यो, निर्यात गर्नु पर्यो नि त। आयात मात्रै गर्ने त्यो त्यसबाट त अलिअलि राजस्व उठ्छ, राजस्व त चाहिँ जति निर्यात गर्न सकिन्छ त्यसबाट उठ्छ नि त्यो। त्यस कारण त्यो गरिबीको समस्या अझ पनि छ, तपाईँले भन्नुभएको जस्तो एकदम अझ पनि हामीले हुन त भन्छन् कति 40%बाट घटाएर 24-25मा आइसक्यो भनेर भन्छन्, तर त्यो तथ्याङ्क कति सही हो त्यो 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 भन्न गाह्रो छ। किन अझै पनि हाम्रो उसमा पहाडतिर है, खास गरेर पश्चिमतिरमा त्यहाँ त्यहीँ रोल्पा रुकुम भन्यो, यो प्युठान भन्यो, जाजरकोट भन्यो, यस्ता ठाउँमा त त्यहाँ गएपछि थाहा हुन्छ गरिब कति गरिबी छ भन्ने कुरा।
डाक्टर साहब त बङ्गलादेशका लागि राजदूत हुनुभयो।
हो
नेपाल र बङ्गलादेशको जुन एउटा भाइचारा सम्बन्ध छ अथवा यो सम्बन्धले हामीलाई के के फाइदा हुन सक्दछ?
हो। ए त्यो म नै चाहिँ नि त्यहाँ 4 वर्ष बस्दाखेरि यो जोइन्ट इकोनोमिक कमिसन छ है, के बङ्गलादेश र नेपालको मन्त्रीस्तरीय जोइन्ट इकोनोमिक कमिसन, एउटा मिटिङ त काठमाडौँमा भयो, एउटा चाहिँ मिटिङ त्यहीँ भयो ढाकामा हुँदाखेरि। त्यो बेलामा तत्कालीन अर्थमन्त्री भरतबहादुर प्रधान हुनुहुन्थ्यो, उहाँले नेपाली प्रतिनिधिमण्डल लिड गरेर आउनुभयो ढाकामा। अनि त्यहाँ त्यो कमिसनमा सबै कुराको हुन्छ, छात्रवृत्ति दिने लिएर अनि एक्सपोर्ट इम्पोर्टको कुराहरू, व्यापारको कुरा, अनि के कति चाहिँ नि इकोनोमिक ऊ हुनसक्छ कोअपरेसनमा, कुन कुन सेक्टरमा भन्ने सबै त्यसमा छलफल हुन्छ कि त्यो। अब मलाई सम्झना छ, हाम्रो भरतबहादुरले उनीहरूलाई चाहिँ यो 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 के भन्छ भनेदेखि बोल्डर भन्छ नि, हो त्यो बोल्डरको खाँचो छ उनीहरूका, बोल्डर छैन, ढुङ्गा।
ढुङ्गा।
हामी बोल्डर निकासी गर्छौँ। उनीहरूले चाहिँ अब हामीलाई मल दिन्थे है, त्यो
ए, हामी ढुङ्गा पठाउँछौँ, उहाँबाट मल ल्याउँछौँ,
होइन त्यो पनि, तर त्यो बोल्डर चाहिँ भने जति लिएनन् उनीहरूले किन हो। तर म भएको बखतमा 40,000 मेट्रिक टन यो त्यो युरिया फर्टिलाइजर त्यहाँबाट चाहिँ नि बङ्गलादेशबाट आउँथ्यो। त्यो उनीहरूले त्यो मल बनाएको छ त्यो, हो रासायनिक मल है, एक्ज्याक्टली त्यो थियो।
रासायनिक मल, विभिन्न युरिया लगायत अन्य मल।
अनि त्यस्तै खालको चाहिँ नि अब जुट चाहिँ निर्यात गर्नेमा त धेरै त बङ्गलादेश छ जुट, हामी पनि अलिअलि गर्छौँ है। अनि अर्को चाहिँ नि गार्मेन्ट, उनीहरू पनि त्यो रेडिमेड गार्मेन्ट प्रशस्त अलि मात्रै हो र। अनि उनीहरूले के भन्थ्यो भने तिमीहरूलाई चाहिँ त्यो कोटा दिएको छ है, अब हाम्रो त कोटा नागिसकेपछि अब बढी पठाउन सक्दैनौँ, तिम्रो कोटा नागेको छैन भनेदेखि हामीलाई चाहिँ दिएर हामीबाट चाहिँ नि उ गर न निर्यात युरोप भयो त्यो भन्ने खालको उनीहरूको थियो।
ए ए ए हामीलाई कता युरोप निर्यात गर, युरोप अथवा अमेरिका। त्यो त्यसमा के गरियो?
त्यो चाहिँ नि त्यो त्यति मलाई लाग्छ त्यो त्यसमा अब यहाँको हाम्रो त्यही त सरकारी संयन्त्रहरू त्यो गर्दाखेरि सरकारले पनि त्यो त्यति निर्णय गरेन क्यारे।
उनीहरूको नेपालभन्दा सानो देश बङ्गलादेश, भौगोलिक रूपमा सानो देश, जनसङ्ख्याको हिसाबले धेरै माथि छ, करोडौँ हामीभन्दा धेरै माथि छ,
बङ्गलादेशको एरिया सानो एकदम जनसङ्ख्या, म भएको बखतमा 14 करोड जनसङ्ख्या, अहिले तपाईँको 18 करोड पुगिसक्यो है।
हो, लगभग करिब 18 करोड जनसङ्ख्या हो।
1987मा 14 करोड भएको त्यो
हाम्रोभन्दा सानो भूभाग भएको देश, त्यही पनि उनीहरूको आर्थिक उन्नति अलिकति हाम्रोभन्दा स्ट्रङ छ।
अहिले चाहिँ नि मैले सुनेको यहाँ एउटा लेडी एम्बेसडर हुनुहुन्थ्यो, 6 वर्ष बसेर पोल फर्कनु भयो।
हामी
अनि उहाँले बिदाई समारोहमा मलाई सोध्नुभयो तिमी कति भयो नगएको बङ्गलादेश भनेर। म नगएको त एउटा सम्मेलनलाई 2003मा गएको थिएँ, त्यसपछि गएको भने मतलब 10 7 17 21 वर्ष त ओ 21 वर्ष भएपछि तिमी गएर तिमी आउनुपर्छ, हामीले कति प्रगति गरिरहेको छौँ भने अहिले मैले अरू अरू ढाका बङ्गलादेश गएर आउनेहरू पनि सोधेको, बङ्गलादेशले ठुलो निकै प्रगति गरिरहेको छ तपाईँको आर्थिक क्षेत्रमा। उनीहरूको त्यो एक्सपोर्ट पनि बढाएको छ, इन्डस्ट्रीहरू पनि एक्सपोर्ट जोन भन्ने खोलेको छ उनीहरूले ठाउँ ठाउँमा एक्सपोर्ट जोनहरू है गरेर सडकहरू त एकदम ढाकामा तपाईँ जानुभयो भने कति चाहिँ नि त्यो 6 लेन आउने 6 लेन जाने त है 12 लेनको, अनि त्यो फ्लाइओभरहरू पनि बनाएको छ है।
तल माथि हो हो
त्यो त्यस कारण अहिले धेरै नै प्रगति गरिरहेको छ है। म त अहिले 21 वर्ष भयो गएको छैन, तर त्यो बेलामा पनि उनीहरूको चाहिँ यो तिनवटा चिजबाट उनीहरूले निर्यात गर्थे। त्यही मैले गार्मेन्ट, जुट र अर्को श्रिम्प फार्मिङ।
जुट।
श्रिम्प फार्मिङ पनि त्यहाँ खुब छ। श्रिम्प भनेको त्यो माछा हुन्छ नि, त्यो एक किसिमको ऊ माछा, त्यसलाई त्यो म जहाँ जुन ठाउँमा उनीहरूले त्यो फार्मिङ गरे हो देखाउन लगाएको थियो।
ए
ओ तपाईँको त्यो फार्मिङ भनेपछि त एउटा दुईवटा पोखरी मात्रै होइन, कति पोखरी कति भयो त्यहाँ श्रिम्प चाहिँ नि उत्पादन गरेर त्यो श्रिम्प पनि बाहिर एक्सपोर्ट गर्थे उनीहरूले। र त्यो किसिमले त्यही बेलामा नै 2-3 बिलियन डलर आम्दानी थियो उनीहरूको। अब अहिले त झन् मैले सुनेको धेरै बढाएको छ। अहिले धेरै सेक्टरमा उनीहरूले प्रगति गरिरहेको छ त्यो। अहिले अब हेर्नुहोस् न, नेपाली विद्यार्थीहरू नै यहाँ पनि मेडिकल कलेज त ठाउँ ठाउँमा, अब अहिले अस्ति त्यहाँ हङ्गामा मचिएपछि त्यो प्रोटेस्ट भयो नि त्यहाँ यो कोटा सिस्टमलाई लिएर, त्यसले गर्दाखेरि 100भन्दा कति मान्छे मरे। नेपाली विद्यार्थीहरू अहिले 1000-1200 त्यहाँबाट आइसके काठमाडौँमा। अझ कति भने मतलब करिब 3000 जति त्यहाँ मेडिकल स्टुडेन्ट छ, नेपाली स्टुडेन्टहरू, त्यो मेडिसिन मात्रै पढ्ने, इन्जिनियरिङ पढ्ने बेग्लै छ। भनेपछि शिक्षा क्षेत्रमा पनि कति उनीहरूले प्रगति गरिरहेको छ भन्नुहोस् न। छिमेकी नेपालबाट जाने विद्यार्थीहरूलाई उनीहरूले भर्ना दिइरहेको छ। हुन त आफ्नै पैसामा उनीहरूले स्कलरसिप त अब त्यो सबै 3000 लड्का दिन्छ, 10-12वटा हुन्छ, त्यो 10-12वटामा सरकारले चाहिँ नोमिनेट गरेर पठाउँछ त्यो।
त्यो बङ्गलादेशले प्रगति गर्नुको पछाडि के छ त? मेन के आधारभूमि हो जहाँ टेकेर देशले प्रगति विकासको फड्को मार्छ, जहाँ त्यही अवस्था त्योभन्दा राम्रो अवस्थामा थियौँ हामी चाहिँ झन् तल्लो स्तरमा गइरहेका छौँ, के कारण होला?
होइन, बङ्गलादेशको त्यहाँको प्रशासन यन्त्र पनि कम्पिटेन्ट छ, तपाईँको धेरै सक्षम छ उनीहरू।
ब्युरोक्रेसी,
ब्युरोक्रेसी, त्यही मैले कर्मचारी तन्त्र ब्युरोक्रेसी धेरै कम्पिटेन्ट छ। त्यो बेलायतको पालामा त त्यो बङ्गलादेश पनि पार्ट थियो नि त, इन्डियन सबकन्टिनेन्टको पार्ट थियो। अर्को कुरा चाहिँ अब अहिले कति झन्डै 14-15 वर्षदेखि शेख हसिना नै प्राइम मिनिस्टर छिन् है। हुन त अब विरोधी पार्टी अपोजिसन बिएनपी भन्छ, बङ्गलादेश नेसनलिस्ट पार्टी, उनीहरूले चाहिँ बराबर सडकमा त्यो आन्दोलन गरिरहेछन्, जुलुस निकाल्छन्, विरोध के अरे प्रोटेस्ट गर्दछन्। तर भए तापनि अब त्यो चुनावले गर्दाखेरि अब त्यो आवामी लिगको शेख हसिनाले जितेर आउँछन्। त्यस कारण उनले त्यो इकोनोमिक सेक्टरमा चाहिँ राम्रो लिडरसिप दिएकी छ।
पोलिटिकल स्टेबिलिटी एउटा कज यहाँले भन्न खोज्नुभयो, राजनीतिक स्थिरता।
एकदम त्यही त होइन भने 10-15 वर्षदेखि उनकै गभर्मेन्ट छ र उनको गभर्मेन्ट चाहिँ नि त्यो कमसेकम एउटा कुरा यो अर्थतन्त्र उकास्नुपर्छ भन्नेमा उनको फोकस छ त्यो के है। त्यो भए हुनाले त्यसले गर्दाखेरि नभएदेखि त त्यहाँ के अरे मान्छेहरूले गएर चाहिँ नि उनको अफिसमै घेर्थे होलान्, आर्मीले पनि कु गर्थ्यो होला है। तर त्यो पक्षमा चाहिँ उनले राम्रो काम गरे हुनाले शेख हसिना भने शेख मुजिबर रहमानको छोरी है।
शेख हसिना। तर शेख हसिनालाई अहिले अलिक अवस्था अलिक उनका प्रतिकूल छैन, उनका प्रतिकूल छ भनेर भनिरहे, अनुकूल छैन भनिरहेका छन्।
छ हो छ हो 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 त्यो छ, किनभने विरोध बढिरहेको छ। अस्ति गएको चुनावमा पनि उनी जित्न त जितिन्, तर अमेरिकाले पनि भन्यो यो चुनाव अलि फेयर भएन भनेर है, चुनाव स्वच्छ र निष्पक्ष भएन भन्ने खालको उनी त्यहाँबाट पनि कमेन्ट आएको छ त्यो। तर त्यो भए तापनि यो जुन इकोनोमिक अचिभमेन्ट भन्छ नि है, तर त्यसले गर्दाखेरि त्यहाँ त्यो सडकमै चाहिँ नि हरेक दिन मान्छेहरू आउने, विरोध गर्ने, एकदम अगाडि बढ्न नदिने, त्यो सब मोटरहरू रोक्ने, गभर्मेन्ट अफिसलाई घेराउ गर्ने, त्यो चाहिँ त्यो छैन।
हजुर,
त्यो विरोध त छ।
यहाँ अङ्ग्रेजी स्टुडेन्ट, अङ्ग्रेजी लिट्रेचर को प्राध्यापक हुनुहुन्छ। एउटा जोन स्टुअर्ट मिलले भन्छ क्या, least government is the best government भनेर भन्छ।
अँ हो
अब यो हेर्नु, बेस्ट गभर्मेन्ट कसरी भन्ने त? अब प्राय उसको इन्टरप्रिटेसन चाहिँ लिस्ट गभर्मेन्ट, जसले थोरै शासनकाल राज्य सत्ता सञ्चालन गर्छ त्यो सरकार सबैभन्दा बेस्ट हो भनेर जुन उसको इन्टरप्रिटेसन छ। अब यसरी हेर्ने हो भने त नेपाल र बङ्गलादेश, नेपाल चाहिँ राम्रो हुनुपर्ने हो होइन?
अँ अँ
Least government is the best government भन्ने जुन एउटा इन्टरप्रिटेसन छ, यो त खोइ त्यति राम्रो देखिएन। अब बङ्गलादेशले अलिकति राजनीतिक स्थिरता पायो र आर्थिक विकास गर्यो। नेपालमा हरदमको आर्थिक प्रगति नहुनुको पछाडि चाहिँ राजनीतिक अस्थिरता यो
यो एउटा त त्यो राजनैतिक अस्थिरता, त्यसपछि तपाईँको 2-3 वर्ष अगाडिसम्म बङ्गलादेशलाई मोस्ट करप्ट कन्ट्री भन्थे यो भ्रष्टाचारको दृष्टिबाट, एकदम मोस्ट भनेर।
तर यो आइडियोलोजी हो हो हो,
अहिले त्यो चाहिँ त नेपालमा सरेको छ है।
त्यो नयाँ देश पनि त थियो नि त, नेपालभन्दा त धेरै नयाँ देश हो।
हो
पाकिस्तानबाट पछिल्लो चरण छुटिएर
हो। अनि अहिले दुईवटा तपाईँको, एउटा पोलिटिकल स्टेबिलिटी भएन, अस्थिरता, अर्को कुरा चाहिँ नि भ्रष्ट।
नेपालमा, नेपालको कुरा गर्नुभयो।
नेपाल, मैले नेपालको कुरा गरेँ, नेपालमा चाहिँ नि विकास नहुनुको लागि प्रमुख दुईवटा कारण, पोलिटिकल साइडमा अस्थिरता भयो, अब यतातिर इकोनोमिकमा तपाईँले जति चाहिँ नि प्रगति गर्न खोजे तापनि त्यो भ्रष्टाचारका अनेक काण्डहरू भएपछि अब अहिले मान्छेले गन्दै गयो भने 12-13वटा काण्डको गन्दछन् त्यो है,
अनि least government is the best government खै भयो त?
त्यो चाहिँ त छैन नि त्यो
त्यो आइडियोलोजी त काम लागेन, हावादारीको आइडियोलोजी हो।
होइन, त्यो होइन, त्यो आइडियोलोजी सबै ठाउँमा लागु हुन्छ भन्ने छैन नि त्यो। त्यो जसले यो दियो नि स्टेटमेन्ट बनायो त्यो कोटेसन, त्यो अब कुनै मुलुकहरू हेरिकन त्यो है। साथै अब के नाम भन्नुभयो त्यो?
जोन स्टुअर्ट मिल भने, हजुर हजुर, हो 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 हो, फिलोसफर।
ए जो जेएस मिल, जेएस बेलायत नै हो। अनि त्यस कारण हो त्यो युरोपमा त्यो लागु हुन्छ त्यो है। उनीहरूले चाहिँ सरकार चाहिँ नि धेरै हाबी हुन्छ, जस्तो अमेरिकामा पनि भनेर भन्छन् धेरै सरकार चाहिँ नि धेरै हाबी हुनु हुँदैन भनेर प्राइभेट सेक्टरलाई उनीहरूले बढावा दिन्छन्। गर्ने त प्रगति यहाँ पनि अब अहिले भन्न त भन्छ नि, अस्ति प्रधानमन्त्री हुने बित्तिकै प्राइम मिनिस्टर ओलीले अर्थमन्त्री दुइटै भनेको छ हामी निजी क्षेत्रलाई सँगै लिएर प्रगति गर्छौँ भनेको छ त। तर निजी क्षेत्रको अर्कै गुनासो छ त्यो है, के के उनीहरूले खोजेको कुराहरू त्यो अब गभर्मेन्टले के के छुट दियोस्, करमा उ गरोस्, राष्ट्र ब्याङ्कमा अहिले प्रशस्त पैसा छ त्यो राष्ट्र के अरे निजी क्षेत्र गएर पैसा लिन खोजेकै छैन, किनभने त्यो लगानी गर्नुको लागि त पैसा चाहिन्छ नि, अब के वातावरण अनुकूल छैन भन्छन् उनीहरू के निजी क्षेत्र। अब हाम्रो मनोबल गिरेको छ, हाम्रो मोराल नै डाउन छ, त्यो डाउन मोराललाई त उकास्नु पऱ्यो नि है सर भनेर अब हरेक गभर्मेन्ट चेन्ज गर्ने बित्तिकै एफएनसिसिआईको डेलिगेसन जान्छ, अर्को सिएनआईको डेलिगेसन जान्छ, अब हिजो मात्र त्यो च्याम्बर अफ कमर्सको डेलिगेसन गयो है। सब कुरा त राम्रो हुन्छ त्यो, तर त्यो कुरा राम्रो भए अनुसारको त्यो नीतिगत निर्णय पनि हुनु पर्यो र त्यही अनुसारको चाहिँ गभर्मेन्टले फेसिलिटी पनि दिनु पर्यो र निजी क्षेत्रले पनि सहयोग त गर्नु पर्यो नि। अब बिजुली बत्ती चाहिन्छ भन्छन् उनीहरू, बत्तीको चाहिँ 20-25 अरब रुपियाँ तिरेकै हुँदैन त्यो। त्यो त उनीहरूले पनि गर्नु भएन नि त्यस्तो काम होइन सर।
अनि यो जस्तो बङ्गलादेशमा जाने राजदूतले नेपालको हितमा के के गर्न सक्छ, यहाँले के देख्ने?
ए
यहाँ स्वयं राजदूत भएर जानुभएको छ,
होइन, म भएको बखतमा त अब मैले भने नि हाम्रो दुवै देशको उही उही प्रकारको एक्सपोर्ट आइटम भएको हुनाले अब जुट उनीहरूले पनि जुट निर्यात गर्ने, हामी पनि जुट गर्ने, हामी पनि गार्मेन्ट पठाउने, उनीहरू पनि गार्मेन्ट पठाउने है। अब श्रिम्प फार्मिङ त थिएन। अब अर्को चाहिँ धेरै हामीहरूले ह्यान्डिक्राफ्ट, अब त्यो ह्यान्डिक्राफ्ट चाहिँ उनीहरूलाई आवश्यकता पनि पर्दैन है। त्यस कारण यी एक्सपोर्ट इम्पोर्टको जुन ऊ हो नि त्यो उही उही प्रकारको भए हुनाले समानता भएको हुनाले त्यति चाहिँ नि हामीले हुन सकेन।
समानता छ।
तर तैपनि जोइन्ट भेन्चर संयुक्त लगानीमा केही काम हुनसक्छ भनेर जस्तो अब त्यो बेलामा त्यही जोइन्ट इकोनोमिक कमिसनको कुरामा यो फर्टिलाइजर पनि हामी जोइन्ट भेन्चरबाट सुरु गरौँ है। नेपालमा त्यो भयो भने त बाहिरबाट धेरै मगाइराख्नु पर्दैन नि। अर्को सिमेन्ट पनि, सिमेन्ट त खैर सिमेन्ट फ्याक्ट्रीहरू धेरै खुलेका छन् त्यो। त बङ्गलादेशबाट र नेपालको त्यो जोइन्ट भेन्चर चाहिँ यही फर्टिलाइजरमा र अरू अरू कुनै पनि आइडेन्टिफाई गरेर पहिचान गरेर गर्ने भने जोइन्ट भेन्चर भयो भनेदेखि त त्यहाँबाट उत्पादन भएको जुन चिज हुन्छ
नेपालमा उत्पादन भएको बिजुली बङ्गलादेशलाई
हो। अहिले बङ्गलादेशले ठिक भन्नुभयो, पावर ट्रेड चाहिँ गरेको छ। अहिले सुरुमा 40 मेगावाट लिन्छु भनेको छ, तर उनीहरूले हामी 5000 मेगावाटसम्म नेपालबाट लिन चाहन्छौँ भनेको छ। नेपालले अब 10,000 मेगावाट त इन्डियाले लिन्छु भनेको छ है। त्यस्तै बङ्गलादेशले पनि अहिले तुरुन्त होइन, त्यो 10-15 वर्षमा हामीलाई पनि खाँचो छ, हामी 5000 मेगावाटसम्म लिन चाहन्छौँ भनेर त्यो एउटा पावर ट्रेड राम्रै हो त्यो है, त्यो उत्साहजनक छ त्यो।
नेपालले बङ्गलादेशसँग सुरुङ मार्ग निर्माण गर्न सक्दैन?
के
सुरुङ मार्ग नेपालले बङ्गलादेश डाइरेक्ट सुरुङ मार्ग निर्माण गर्न सक्दैन? सुरुङ मार्ग, हजुर हजुर, सुरुङ मार्ग यहाँबाट नेपालबाट बङ्गलादेश निक्लिने सुरुङ मार्ग बनाउन सक्दैन नेपालले?
सुरुङ भन्नुभयो, सुरुङ केबाट कहाँबाट ल्यायो? खो त्यो सुरुङ मार्गको सम्भावना होइन, त्यो छैन, तर
त्यही त मैले यहाँलाई सोधेँ, सजिलो हामीलाई ट्रान्जिट लिइराख्नुपर्छ भारतसँग।
होइन त्यो त ल्यान्ड उसमा छ नि त, दुईवटा उनीहरूको पोर्ट छ, चटगाउँ पोर्ट भन्छ, चिटागञ्ज पोर्ट है।
हजुर
चिटागञ्ज पोर्ट एउटा र अर्को मोङ्ला पोर्ट।
हो
अहिले मोङ्ला पोर्ट हामीलाई दिएको छ नेपाललाई, तपाईँहरू तिमीहरू जे जति बाहिर गर्ने हो, बाहिरबाट आएको सामान पनि त्यो पोर्टमा आउँछ, यताबाट त्यही पोर्टबाट बाहिर पनि जान सक्छ भनेर भने चाहिँ मोङ्ला पोर्ट।
हो। अनि हामीहरूलाई डाइरेक्ट सुरुङ मार्ग दियो भने
तर होइन, त्यसको लागि सुरुङ त होइन, ल्यान्ड रुट चाहिँ दिएको छ उनीहरूले।
होइन, सुरुङ जस्तो भारतसँग अनुमति लिएर हामीहरूले सुरुङ मार्ग बनाउनलाई हामीहरूलाई के अब्सट्याकल हुन्छ? जस्तो बङ्गलादेशसँग हामीहरूले भारतसँगको ट्रान्जिटमा सधैँ निर्भर रहिरहनु पर्दैन, यो विषयमा यहाँलाई के लाग्छ?
होइन, त्यो पोर्ट चाहिँ नि फेसिलिटी त उनीहरूले दिएको छ, तर सुरुङ त होइन।
होइन, पोर्ट त दिएको छ।
त्यहाँसम्म पुग्नको लागि त अब रेल मार्ग पहिले राधिकापुर भन्ने थियो है, त्यो चाहिँ त्यति अझ उसको बेलामा नाकाबन्दी भयो नि 15 महिनासम्म। म त्यो बेलामा राजदूत थिएँ। इन्डियाले नाकाबन्दी गर्दाखेरि त्यो बेलाको प्रधानमन्त्री मरिचमान हुनुहुन्थ्यो।
हजुर।
मरिचमानले राति 10 बजे फोन गर्नुभयो, ल एम्बेसडर साहब हामीलाई पेट्रोल, डिजल, केरोसिन, मट्टीतेल पनि त्यहाँबाट कोसिस गरिदिनु पर्यो, चिनी पनि चाहिन्छ भनेर भनेपछि राति 10 बजे गएर मैले त्यो बङ्गलादेश प्रेसिडेन्ट थिए, एरसाद प्रेसिडेन्ट थिए, उनको सचिवलाई मैले चिनिराखेँ सादेक भन्ने, उनलाई फोन गरेँ, एक्सलेन्सी यसरी यसरी मलाई प्रधानमन्त्रीले अहिले फोन गर्नुभयो, हाम्रो त थाहा चाहिन्छ अहिले भारतले नाकाबन्दी, ल ठिक छ आधा घन्टामा म तिमीलाई कन्ट्याक्ट गर्छु भनेर आधा घन्टामा नेपालले मागेको चिज जम्मै दिनु भनेर भन्नुभएको छ राष्ट्रपतिले भनेर है, पेट्रोल पनि लैजाऊ, डिजल पनि लैजाऊ ऊ भनेर। तर अनि यहाँको ओइल कर्पोरेसनको तारा प्रधान भन्ने डेपुटी चेयरम्यान थिए, उनी आए आएर चाहिँ नि पहिले चाहिँ अलिकति थोरै सङ्ख्यामा केरोसिन लैजान्छु भनेर केरोसिन एयरलिफ्ट गरेर, अब त्यो थिएन, राधिकापुरको ट्रेनहरू बन्द थियो, ल्यान्ड रुट पनि थिएन, अनि एयरलिफ्ट गरेर ल्याउँदाखेरि त्यो बेलामा पनि तपाईँको 45-46 सालतिर पनि 15-16 रुपियाँ को लिटरको चाहिँ नि मट्टीतेल, त्यहाँबाट ल्याएको मट्टीतेल बिक्री गर्नलाई त 56 रुपियाँ लाग्ने रहेछ। ओहो, यो त 56 रुपियाँको मट्टीतेल मान्छेले किन्यो भने त यसै त चाहिँ नि यहाँ अब त्यो दलहरूमा त बन्दी उनै थियो, प्रतिबन्ध थियो, अन्त कराइहाल्थे नि, ल यो गरिब मारा सरकार भनेर होइन भावनाले उसले भने यो एयरलिफ्ट गरेर लिएर आउनु सकिँदैन, अब बाहिर रेल चलेको छैन, यो ल्यान्ड रुट पनि छैन। ल्यान्ड रुट अहिले छ, त्यो फुलबारीबाट जाने ल्यान्ड रुट त छ, काकरभिट्टाबाट फुलबारी भइकन फुलबारीबाट बङ्गला बन्द त्यो छ। तर मैले सुनेको म भएको बेलामा त्यो ल्यान्ड रुट खोलेको थिएन। यहाँ चाहिँ नि त्यो ल्यान्ड पनि फुलबारीले गर्दाखेरि इन्डियाले त्यो फुलबारी दिन्न भनेको खण्डमा त्यो ल्यान्ड रुट खुल्दो रहेछ। त्यो आइके गुजराल आएको बखतमा उसले चाहिँ नि खोलिदियो, त्यो खोल्या उनीहरूले त्यो ल्यान्ड रुट चाहिँ नि चल्न थालेको छ। तर मैले सुनेअनुसार त्यो आर्थिक दृष्टिबाट त्यति ऊ छैन रे, त्यो मतलब व्यावहारिक छैन रे त्यो क्या त्यो रुट। तर अर्को ठाउँमा पनि दिन्छु भनेको छ क्यारे, बङ्गलादेश भनेको छ। सुरुङ मार्गको त मलाई आइडिया छैन है, तर ल्यान्ड रुट चाहिँ नि
अनि सुरुङ मार्ग भयो भने हामीलाई भारतसँग सधैँभरि त्यो ट्रान्जिट लिइराख्नु पर्ने थिएन प्रत्यक्ष, तर भारतले अनुमति दिनु पर्यो।
होइन, त्यो त मैले भने त्यो त्यही चाहिँ नि त्यही तपाईँको यहाँ संविधान जारी भएपछि पनि नाकाबन्दी भयो नि, इन्डियाले लगाइदियो नि त्यो।
हजुर,
अनि त्यो बेलाको प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री ओली चिन जानुभयो र चिन गएर त्यो ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट भयो होइन, पारवहन सुविधा गऱ्यो। तर है तर एउटा कुरा के छ भने कुनै मुलुकसित सम्झौता, पारवहन सम्झौता, यातायात सम्झौता गर्नु एउटा कुरा हो, तर रियालिटी यथार्थ के छ भने अब यहाँबाट काठमाडौँबाट कलकत्ता भनेको 6-7 किलोमिटर हो है, जति सजिलोसित जान्छ नि त्यहाँ।
पार्वन सन्धि
हुन त अरू अरू पोर्टहरू पनि छ त्यहाँ, हल्दिया भनेको छ, विशाखापट्टनम भनेको छ, तर नेपाललाई कलकत्ता पोर्टबाट माल पठाउने, कलकत्ता पोर्टबाट माल लिएर आएर वीरगन्जमा लिएर आउने जति सजिलो हुन्छ नि। अब चिनले दियो भन्नु भन्दैमा अब यहाँ काठमाडौँ र चिनको 3000 माइलको फरक छ त, कहाँ 700 माइल कहाँ 3000 माइल होइन। ठिक छ, सुविधा उनीहरूले के अरे गुडविल देखाए, सद्भावना देखाए, सहृदयता देखाए, त्यसलाई हामीले मान्नु एप्रिसिएट गर्नुपर्छ है। चिन पनि हाम्रो सहयोगी राष्ट्र हो, हामीप्रति यसको पुरा चाहिँ नि ऊ छ, सहयोगात्मक भावना छ भन्ने कुरा त्यो चाहिँ बुझ्नुपर्छ। तर ग्राउन्ड रियालिटी भन्छ नि हामीले, ग्राउन्ड रियालिटी धरातलीय यता त्यो छैन नि त त्यो है।
व्यवहारिक छैन।
त्यो एग्रिमेन्ट हुँदैमा त्यो एग्रिमेन्ट लागू गर्नु पर्यो, एग्रिमेन्ट कहाँ लागू नै हुन सकेको छैन त्यो। पास त एग्रिमेन्ट त भइसक्यो, प्रोटोकल पनि सही भयो। त्यहाँ उहाँले गएर 2015 हाम्रो अङ्ग्रेजी महिना 15मा गएर सही गर्नुभयो, 17-18मा त्यो प्रोटोकलमा पनि सही भएको छ है। चिनको राष्ट्रपति आउने बेलामा त्यो पनि सही भएको छ, तर त्यो राम्रो रूप पुरा चाहिँ लागू भएको छैन त्यो। यस्ता कठिनाइहरू, व्यावहारिक कठिनाइहरू हुन्छ नि तपाईँको, त्यो व्यावहारिक कठिनाइहरू हो गरेर अब तपाईँले भने मैले त अहिले पहिलोपटक सुने सुरुङ मार्ग
होइन, मैले एउटा अवधारणा मात्रै यहाँलाई सुनाएको, के छ त्यो सम्भव छ कि छैन भनेर।
होइन, त्यो सुरुङ मार्गको चाहिँ है अनेस्टली भनौँ त्यो सुना चाहिँ, तर ल्यान्ड रुट चाहिँ अहिले जुन ल्यान्ड रुट शौचालय छ नि त्यो ल्यान्ड रुट त्यति आर्थिक दृष्टिले लाभदायक छैन भन्ने कुरा चाहिँ मैले सुनेको छु त्यो।
अर्को कुरो, बङ्गलादेशमा अहिले आन्दोलन कोटा सिस्टम अघि यहाँले पनि कुरा उठाउनुभयो। यस्ता घटनाहरूले त हामी पनि कहिलेकाहीँ प्रभावित भइरहेका छौँ। छिटोफुट्टो बङ्गलादेशको त्यो आन्दोलनका प्रति एकबद्धता जुलुस पनि निकालिएको घटनाहरू आए यहाँ पनि। यस्तो घटनाहरू एक देशले अर्को देशलाई पनि छोएको हुन्छ। अब यो विषयमा यहाँ हामीहरूलाई कतिको असर गर्न सक्छ?
हो,
जस्तो बङ्गलादेशमा हुने यस्ता घटनाहरूले नेपालमा कतिको असर गर्छ, यहाँलाई के लाग्छ?
किन बङ्गलादेशको मात्रै जो छरछिमेकीमा भनौँ न, अब श्रीलङ्कामा, अब इन्डियाको हाम्रो बोर्डर ऊ प्रोभिन्स भनेको त यतातिर वेस्ट बङ्गाल छ, अर्को बिहार छ, अर्को युपी छ, नगिचमा जोडिएको होइन। ऊ इन्डियाको त अब स्टेटहरू त धेरै छन् अब त्यो है, तर जस्तो बिहारसित हाम्रो सिमाना जोडिया छ, युपीसित जोडिया छ, किन इन्डियासित त हाम्रो तीन खण्डमा जोडिया छ नि सिमाना, चिनसित चाहिँ खालि टिबेटको उसबाट जाने हो त्यो।
उत्तराखण्ड छ,
भनेपछि छरछिमेकमा केही घटना भयो भनेर भनेदेखि त त्यो नेपाल मात्रै प्रभावित हुने होइन कि हामी कहाँ त्यस्तो घटना भयो भने इन्डिया प्रभावित हुन्छ, बङ्गलादेश प्रभावित हुन्छ है। भनेपछि त एउटा सामाजिक जुन अर्डर हो नि त्यो व्यवस्था, त्यो सामाजिक व्यवस्था त्यो कायम गर्नको लागि त सबै चाहिँ यो छिमेकी राष्ट्रहरू त मिल्नुपर्छ नि त्यो। नमिलाए खण्डमा त अनरेस्ट भनौँ न, एउटा छिमेकमा अनरेस्ट त्यो अशान्ति वर्षौँसम्म गइरह्यो भनेदेखि त त्यो त्यसबाट त अर्को छिमेकी अछुतो रहन सक्दैन नि, त्यसको प्रभाव त परिहाल्छ नि। जनतालाई कुनै इस्युले धेरै चाहिँ नि मर्का परेको छ भन्नु भनेदेखि त्यो जनता नै तपाईँको सडकमा उत्रन्छ नि। जस्तो त्यो एउटा मिटर ब्याजी भन्नेबाट कहाँ कहाँबाट चाहिँ नि 20-25 दिन लगाएर पनि यहाँ आए विरोध गर्नलाई, होइन? किन उनीहरू त त्यहाँबाट पीडित भयो नि त्यो। त्यस कारण कुनै पर्टिकुलर समस्याबाट पीडित जनता पीडित भएपछि त्यो तिनीहरूलाई उनै गर्नु पर्दैन, उचाल्नै पर्दैन तपाईँको। त्यो अब स्वत चाहिँ नि आन्दोलित हुन्छ तिनीहरू, स्वत आन्दोलित भएर अनि कतिसम्म यहाँको चाहिँ नि हाम्रो त्यो माइती घरमा गएर पलेटी मारेर बस्छन्, ती नै चाहिँ नि अनसन बस्दछन्, होइन? त्यस कारण त्यो आन्दोलन मैले भन्न खोजेँ आन्दोलन हुनुपर्छ भनेर कुनै व्यक्तिगत धारणाबाट आन्दोलन हुने नहुने कुरा होइन कि समस्या जनता सफर गरिरहेको छ कि छैन, जनताले त्यो सफर गरेपछि त्यो जनता चाहिँ नि आफै उम्लेर आउँछ। मेरो भनाइ चाहिँ त्यो।
अन्तमा डाक्टर साहब, यहाँ बङ्गलादेशमा रहँदाखेरि सम्झना लायक महत्त्वपूर्ण देश हितका विषयमा यहाँले के काम गर्नुभयो?
अब यो मैले फेरि दोहोऱ्याउनु पर्छ, त्यो ट्रेड, हाम्रो ट्रेड रिलेसन भए तापनि यहाँबाट जाने बङ्गलादेशमा सामान त्यताबाट उ गर्नेमा उही मल चाहिँ नि आउँथ्यो 40,000 मेट्रिक टन। खासै व्यापारिक सम्बन्ध त्यति बढेको थिएन, राम्रो थिएन। तर त्यो बेलामा पनि नेपाली विद्यार्थीहरू मेडिसिन, इन्जिनियरिङ अनि अरू एग्रिकल्चरका कृषि र अरू विषयहरू पढ्नलाई लालायित हुन्थे है। र तिनीहरू चाहिँ मैले एम्बेसीमा कन्ट्याक्ट गर्थेँ। अनि भर्सक चाहिँ नि कुन कुन म त च्यानल त परराष्ट्र नै हो, त्यहाँ परराष्ट्रबाट जानुपर्छ, तिनीहरूलाई भनेर नेपाली विद्यार्थीहरूलाई पढ्ने फेसिलिटी देऊ भनेर त्यसमा मैले निकै ध्यान दिएँ मैले। र म 4 वर्ष बस्या बखतमा धेरै उसमा विद्यार्थीहरूले भर्ना पाए र अहिले पनि खास गरेर मेडिसिनमा, औषधि सम्बन्ध, मेडिकल साइन्समा, इन्जिनियरिङमा है, र त्यसपछि एग्रिकल्चर कृषि, त्यहाँ कृषि विश्वविद्यालय माइमेनसिंह युनिभर्सिटीमा कृषिको पनि पढाइ हुन्छ है।
कुन कुन विषयमा यहाँले जोड दिनुभयो? मेडिकल साइन्समा, इन्जिनियरिङ, एग्रिकल्चर,
त्यो होइन, स्कलरसिप होइन, भर्ना हुनलाई पनि प्रयास नगरिकन भर्ना हुँदैन नि त।
सबैलाई स्कलरसिप प्रोभाइड, ए पैसा तिरेरै पढ्नु,
सेल्फ फाइनेन्स छ। यसको बङ्गलादेशले दिने स्कलरसिप त मेडिसिनमा 12वटा सिट हो, त्यो चाहिँ नि उनीहरूले स्कलरसिप दिन्छ। तर अब त्यहाँ मेडिकल साइन्समा अरू छैन त, छैन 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 है त्यो।
मेडिकल साइन्समा मात्रै दिने हो मात्रै, अरूमा दिँदैन? कृषिमा पनि दिँदैन, इन्जिनियरिङमा पनि दिँदैन।
त्यस कारण चाहिँ नि अब उनीहरूको आफ्नै पनि आवश्यकता छ नि, स्थानीय आवश्यकता, त्यहाँ अब पढ्ने विद्यार्थीहरूलाई पनि दिनु पर्यो फेसिलिटी। त्यही पनि उनीहरूले त्यो नेपाललाई चाहिँ नि कन्सिडर गरेर अनि अरू बरु मुलुक जस्तो मलेसियालाई पनि दिने गरेर मलेसियाले नलिएपछि त्यो फेसिलिटी नेपाललाई देऊ भनेर भन्यो भने उनीहरूले उ गर्छन्, त्यो सहयोग गर्छन्, त्यो सहायता गर्छन्।
अब यो दक्षिण एसियाको कान्छो देश भए पनि विकासमा निकै फड्को मारिएको छ।
हो हो, एकदम एकदम अहिले अहिले धेरै तरक्की भइरहेछ।
हामी जेठै भए पनि हामी तल परिरहेका हौँ।
अहिले मैले त हामीले पनि
हामी त जेठो, साउथ एसियामा त हामी जेठै हौँ नि,
हो नि साउथ एसियामा अब बङ्गलादेश भने त पहिले 1947मा पाकिस्तान अलग भयो, पाकिस्तानकै अङ्ग थियो र 1971मा मात्रै इन्डिपेन्डेन्ट भयो हो नि त बङ्गलादेश है।
कान्छो, सबैभन्दा कान्छो हो। फेरि त कान्छो,
पाकिस्तान त्यही त धेरै काँचो थियो बङ्गलादेश। बरु चाहिँ नि कुनै हामी औपनिवेशिक उसमा दबाबमा नपरेको देश त हाम्रो हो नि त त्यो जेठो। भारत पनि त्यत्रो ठुलो भनेर भन्छौँ, 200 वर्षसम्म ब्रिटिसको कलोनी भएर बस्यो नि त, उपनिवेशहरू बस्यो त्यो थियो मुसलमानहरूले गरेको थिए है, मुगलहरूको शासन थियो।
त्योभन्दा अगाडि पनि त कलोनी नै थियो नि, मुगलहरूको शासन थियो। डाक्टर साहब धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँप्रति धेरै धेरै आभारी छौँ।
हस्, thank you, अपर्च्युनिटी दिनुभयो कि त्यो आफ्नो आफूलाई लागेको कुरा सेयर गर्ने अपर्च्युनिटी दिनुभयो।
नमस्कार।
धन्यवाद है, हस् त।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हातखुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पर्ने, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।